चौरस्तामा।
रामका दूतका सहर।
मानेबुङ देन्ताम क्षेत्र अन्तर्गत साङ्खु र दुखाण्डु ग्राम पञ्चायत एकाइमा पर्ने भालुखोप खाण्डु डाँडा गाउँमा 2011 सालमा स्थापना भएको एक सामाजिक संस्था लालीगुराँस संस्कृति संरक्षण समाजको पहलमा गत 3 अक्टोबरबाट सुरु भएको 3 दिनव्यापी संस्कृति संरक्षण कार्यक्रम विभिन्न कार्यक्रममाझ समापन भएको छ। रंगारंग लोक सांस्कृतिक कार्यक्रमहरूमा बालन सङ्गिनी, खाँडो जगाउने, पूजापाठ, नृत्य प्रतियोगिता, गायन प्रतियोगिता साथै अनेकौं लोप हुँदै गरेको संस्कृतिहरूको प्रतियोगिता पनि समावेश गरिएको थियो। आजको यस समापन कार्यक्रममा समष्टिका विधायक एवं सिक्किम सरकारका पर्यटन एवं नागरिक उडान विभागका सल्लाहकार सुदेश कुमार सुब्बा मुख्य अतिथि रहनुभएको कार्यक्रममा जिल्ला पञ्चायतकी उपाध्यक्ष अनिता राई, देन्ताम महकुमा अधिकारी एनके कार्की, पर्यटन विकास संस्थाका सभापति आरबी विष्ट, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रमको उद्देश्य भनेको आफ्नो संस्कृति र परम्परालाई सम्वर्धन र संरक्षण गरेर आउने भविष्यलाई यस्तो शिक्षा दिनु र यो हाम्रो धनी परम्परा र सम्पदालाई पर्यटन क्षेत्रमा जोड्न रहेको थियो। पर्यटकहरूलाई आकर्षण गराउन साथै सम्पूर्ण विश्वभरिका पर्यटकहरूलाई आफ्नो धनी संस्कृति र परम्परा देखाएर यहाँको शान्ति वातावरणलाई विश्वको कुरा कुना कुनामा पुर्याउन यस कार्यक्रमको आयोजना गरिएको हो भन्ने विषयमा कार्यक्रमका संरक्षक गङ्गाराम पौडेलले आफ्नो स्वागत सम्बोधनमा राखेका थिए। पछि कार्यक्रममा रोचक लोक संस्कृति, लोक वाद्यवादन, सङ्गिनी, बालन, मारुनी, श्लोक बाजाहरूका बाँसुरी, सारङ्गी वाद्यवादन आदि प्रस्तुत गरियो। विशेष गरी यस भेगमा समाजको पहलमा गाउँलाई एक प्रमुख पर्यटन गन्तव्य बनाउने उद्देश्यले पर्यटकहरूलाई विभिन्न सांस्कृतिक बारे सिक्न, विदेशी भाषाहरू सुन्ने, विदेशी स्वादहरू चाख्ने र अन्य मानिसहरूसँगको सम्बन्ध र सहिष्णुता निर्माण गर्न टेवा पुर्याउने उद्देश्य रहेको बताइएको छ। आजको कार्यक्रम सुरु हुन अघि मुख्य अतिथिले पूजा मण्डपमा स्थापित नवदुर्गा माताको पूजा गरेपछि समाजले स्थापित गरेको पारम्परिक स्थलको निरीक्षण गर्दै खाद्य परिकारको स्वाद लिएका थिए। पछि कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि एवं विधायक सुदेश कुमार सुब्बाले लोक संस्कृतिलाई पर्यटन व्यवसायमा जोडेर आय आर्जन गर्न निर्देश दिनुभएको छ।
माननीय क्षेत्र विधायक महोदय, पर्यटन एवं नागरिक उड्डयन विभागका सल्लाहकार महोदय, सबैलाई अनुरोध गर्दै म हार्दिक सहितलाई विनम्र अनुरोध गर्दछु।
क्षेत्रको विकासमा हामीलाई वर्तमान सरकारले धेरै सहयोग गरेको छ भने राज्यका मुख्यमन्त्रीको निर्देशनमा पर्यटन क्षेत्रमा धेरै काम गर्ने अवसर मिलेको पनि बताउनुभयो। लोक संस्कृतिलाई जगेडा गरेर लालीगुराँस संस्कृति संरक्षण समाजले यस्तो नौलो कार्यक्रमको आयोजना गरेर एक उदाहरण पेश गरेको उल्लेख गर्नुभयो। यस भेगमा पर्यटकहरूको सुविधाका निम्ति होमस्टे निर्माण भएको छ भने अन्य धेरै सुविधाहरू उपलब्ध गराउने वचन दिनुभएको छ। अब पर्यटकलाई यहाँको खानपिन, रीतिरिवाज, लोक संस्कृति, संस्कारसँग जोड्न जुन कार्यक्रम गरियो यो सराहनीय छ, विधायकले भने। हामीले हाम्रो गाउँ पुर्खाको सम्पत्तिलाई जगेडा गर्न आह्वान पनि गर्नुभयो। उहाँले आफ्नो क्षेत्रको पूर्वाधार विकासमाथि पनि कुरा राख्नुभएको थियो।
पर्यटन एवं नागरिक उड्डयन विभागका।
कार्यक्रममा मुख्य अतिथि विधायक सुब्बालाई स्मृति चिन्ह प्रदान गरेर सम्मान जनाइएको छ। स्मरण गराइन्छ, यस समाजले हालमा प्लास्टिक मुक्त गाउँ बनाउने उद्देश्यले काम गर्दै आइरहेको छ भने आजको समापन कार्यक्रममा प्रतियोगितात्मक कार्यक्रमको प्रस्तुति हेर्न लायक थियो। दार्जिलिङबाट उपस्थित रहेका अतिथि एवं वरिष्ठ सङ्गीतकार कलाकार चन्दन लम्जेलले कार्यक्रममा निर्णायकको भूमिका निभाएका थिए भने आफ्नो कलाको प्रस्तुति पनि दिएका थिए। कार्यक्रममा सहभागी बन्ने प्रतियोगीहरूलाई स्मृति चिन्ह सहित नगद पुरस्कार प्रदान गरिएको छ। कार्यक्रममा स्थानीय कलाकार अमृत विश्वले पनि आफ्नो प्रस्तुति दिए भने सितारा वादन, सारङ्गी, बाँसुरीको धुनले दर्शकहरूलाई मन्त्रमुग्ध पारेको थियो।
पहिलो चिवा भन्ज्याङ ट्रेल रन 2024 अवधिमा सिक्किम सरकारले हामीलाई सहयोग जनाउनु भयो र उहाँकै दिशानिर्देशनमा हामीले यस कार्यक्रममा गऱ्यौँ। र यस कार्यक्रम गर्दाखेरि हामीले क्षेत्रका कार्यकर्ताहरूले मात्र नभएर हामीलाई अन्य क्षेत्रहरूबाट पनि हामीलाई सहयोग पुर्याउनु भएको छ। जस्तै हामीले तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, जति पनि तपाईँ हामी नयाँ स्टेकहोल्डर छौँ, हामी होमस्टे चलाउँदैछौँ र तपाईँहरूले पनि यहाँबाट सिकेर जानुपर्ने र यहाँबाट जानेर तपाईँले आफ्नो कदमलाई अगाडि बढाउनु पर्ने म यहाँबाट तपाईँलाई भन्न चाहन्छु। एकपल्ट उहाँले ल्याइदिइसकेपछि अब तपाईँहरूले आफ्नो आफ्नो होमस्टे जहाँ खोल्नु भएको छ र तपाईँहरूले आफ्नो ब्रोसरहरू, आफ्नो तपाईँले वेबसाइटहरू तपाईँले बनाएर तपाईँहरूले अब यस सिक्किमदेखि बाहिर जति पनि ट्राभल एजेन्टहरूलाई तपाईँले सम्पर्क गरेर तपाईँहरू कुन हिसाबले सम्पर्क गर्न सकिन्छ त्यस हिसाबले तपाईँले काम गरेर अब आउने दिनहरूमा तपाईँले पाहुनाहरू अर्थात् हामीले टुरिस्टहरू भित्राउनु गर्नुपर्छ भने तपाईँलाई यहाँबाट म सुझाव अनि सरसल्लाह दिन चाहन्छु।
पर्यटकहरूले आज गाउँ गाउँमा पसेर त्यहाँको कल्चर स्टडी गर्न चाहन्छ। आज सहर बजारको त्यो ठुला ठुला होटेलमा भन्दा गाउँघरको सानो सानो झोपडी भएको होमस्टेमा बस्न आजको पर्यटकहरूले रुचाइरहेका छन् भने हाम्रो माननीय क्षेत्र विधायक सर पनि पर्यटन विभागमै पर्नुभयो र यसमा हामी गर्व ठान्छौँ। उहाँले सदैव यस्तो गर्नुपर्छ, हाम्रो यो संस्कृतिलाई जोगाएर राख्नुपर्छ भन्ने उहाँको दिशा निर्देशनमा, उहाँको सुझाव अनुसार हामीले यो कार्यक्रम भव्यताको साथमा मनाउन सफल भयौँ भने तपाईँ हामीलाई थाहै छ, यो कार्यक्रमको हामीले थिम चाहिँ राखेका छौँ कि संस्कृति संरक्षण एवं पर्यटन प्रबन्धन भनेपछि तपाईँ हामीलाई थाहै भएको कुरा हो। यो जहाँ संस्कृति संरक्षण हुन्छ त्यही नै पर्यटनको प्रबन्धन पनि हुन्छ। यो सुरुवात हो भने म तपाईँहरूलाई यति चाहिँ म भन्न चाहन्छु कि आज दसैँ दशहराको उपलक्ष्यमा हामीले सिजन 1 पहिलो पटक यो कार्यक्रम 3 दिवसीय मनाएका छौँ। यो नेपाली संस्कृति संरक्षण गर्ने कार्यक्रम यहाँनिर झल्काएका छौँ भने आउने दिनमा हाम्रो समाजको क्यालेन्डरमा हामी फिक्स गरेर सिजन 2हरू कुनै अर्को अरू नै पर्व पारेर, जस्तो रामनवमी पर्व, यस्तो पर्व पारेर हामी 3 दिनको नभएर यसलाई अलिकति दिन पनि बढाएर 4-5 दिनसम्मको हामीले फेरि पनि आउने सालको क्यालेन्डरमा त्यो मिति हामीले तोकेर हामी आउने कार्यक्रम पनि गर्न गइरहेको छौँ।